अमेरिकाले युक्रेनलाई 20 अर्ब डलरको कोष दिएको छ। अमेरिकाले यो कोष रुसको जफत गरिएको सम्पत्तिबाट लिएको हो। बीबीसीका अनुसार यो आर्थिक सहायता 50 अर्ब डलरको प्याकेजको एक हिस्सा हो, जुन G7 समूहका सदस्य राष्ट्रहरूले गत जुनमा घोषणा गरेका थिए। अमेरिकी ट्रेजरी सेक्रेटरी जेनेट येलेनले जफत गरिएको सम्पत्तिबाट आर्थिक सहायताको अर्थ रुसले आफ्नो अवैध युद्धको मूल्य चुकाउनु पर्ने बताए। उनले मंगलबार अमेरिकाले विश्व बैंकको कोषमा 20 अर्ब डलर जम्मा गरेको र युक्रेनले उक्त रकम पाउने बताएका छन्। अमेरिकाले युक्रेनलाई यो सहयोग त्यस्तो समयमा दिएको हो जतिबेला नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले केही साता अघि मात्र आफूले पदभार सम्हालेपछि रुस युक्रेन युद्ध अन्त्य गर्ने बताएका थिए। ट्रम्पले आगामी जनवरी 20 देखि अमेरिकी सत्ता सम्हाल्दैछन्। ट्रम्पले युक्रेनलाई दिएको सहायतालाई अमेरिकी स्रोतमाथिको बोझ भनेका थिए। ट्रम्पको यो भनाइपछि नयाँ राष्ट्रपतिको प्रशासनमा पनि युक्रेनलाई आर्थिक सहायता दिने हो कि होइन भन्ने शङ्का उत्पन्न भएको छ। 2022मा युक्रेनमाथि रुसको आक्रमणपछि पश्चिमी राष्ट्रहरूले रुसका सरकारी सम्पत्ति, व्यवसायीहरूका धन सम्पत्ति र अन्य स्रोतहरू जफत गर्न सुरु गरेका थिए। युरोप र अमेरिकाका बैंकहरूमा रुसी संस्थाहरूका अर्बौं डलर फ्रिज गरिएको छ। अमेरिकी सरकारले रुसको सम्पत्ति जफत गरी युक्रेनलाई आर्थिक सहायता दिन कदम चालेको छ। यो रकम युक्रेनको पुनर्निर्माण, सैन्य समर्थन र मानवीय सहायताका लागि प्रयोग गरिनेछ। यस सहयोगमा सैन्य उपकरण, मानव संसाधन सहायता, पुनर्निर्माण सामग्री र अन्य आवश्यक सामग्री समावेश छन्। युक्रेनको युद्ध क्षतिलाई पूर्ति गर्न यसलाई रणनीतिक सहयोगको रूपमा चित्रित गरिएको छ। अन्तर्राष्ट्रिय कानूनका अनुसार कुनै देशको सम्पत्ति जफत गर्नु र त्यसलाई प्रयोग गर्नु विवादास्पद हुन सक्छ। यसले रुस र पश्चिमी राष्ट्रबीचको द्वन्द्वलाई थप गहिरो बनाउन सक्ने पनि विश्लेषण गरिएको छ। रुसले यसलाई चोरी भन्दै यस कदमको आलोचना गरेको छ। यसले पश्चिमी मुलुकहरूप्रतिको आर्थिक प्रतिबन्ध र प्रतिकारात्मक कदमलाई अझ कडा बनाउन सक्छ। यसले अन्य राष्ट्रहरूलाई पनि आफ्नो सम्पत्तिको सुरक्षा सम्बन्धी चासो बढाउनेछ। चीन र भारत जस्ता देशहरूले पनि पश्चिमी वित्तीय प्रणालीमाथि निर्भरता घटाउन कदम चाल्न सक्ने सम्भावना छ। रुसको जफत गरिएको सम्पत्ति प्रयोग गरी युक्रेनलाई सहयोग गर्नु पश्चिमी राष्ट्रहरूको नयाँ रणनीति हो, जसले युक्रेनलाई मद्दत पुर्याउँछ, तर यसले विश्वव्यापी राजनीतिक र आर्थिक अस्थिरता निम्त्याउन सक्छ। यो कदमले युक्रेनलाई तत्काल लाभ भए पनि दीर्घकालमा यसले पश्चिम र रुस बीचको तनावलाई थप चर्काउन सक्ने सम्भावना औल्याएको छ। अर्कोतर्फ युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सिरियाका राष्ट्रपति बशर अल असद रुसका राष्ट्रपति भ्लादिमिर पुटिन कहाँ भागे पनि पुटिन चाहिँ कहाँ भाग्लान् भनी टिप्पणी गरेका छन्। बीबीसीका अनुसार उनले भनेका छन्, बहादुर असद पुटिनतिर भागेछन्, तर पुटिन कहाँ भाग्लान्। सामाजिक सञ्जाल एक्समा जेलेन्स्कीले गत वर्ष मानवाधिकार दिवसमा सिरियाका जेल र यातना शिविरबाट बाहिर आएका तस्बिरहरू हृदय विदारक रहेको उल्लेख गरेका छन्। उनले भनेका छन्, उनीहरूलाई असद भागेपछि रिहा गरियो। यहाँ धेरै वर्षदेखि मानिसहरूलाई अपमानित गरिएको थियो, जसमा पुरुषसँगै महिला पनि छन्। उनीहरूलाई कुटपिट, यातना र बलात्कार गरियो। हजारौं मानिस यस हिंसाको कारखानाबाट गुज्रिए। जेलेन्स्कीले असदको सरकार दशकौंदेखि हिंसामा निर्भर रहेको आरोप लगाएका छन्। उनले भनेका छन्, पुटिन समर्थित शासन यस्तै देखिन्छ। हामीले हाम्रो क्षेत्रमा रुसी आक्रमणकारीले कब्जा गरेका प्रत्येक ठाउँमा यस्तै जेल र यातना शिविर देखेका छौं। जेलेन्स्कीले पुटिन जस्तो तानाशाह बिना असद जस्तो तानाशाह बच्न नसक्ने टिप्पणी पनि गरेका छन्। साथै उनले पुटिनले असदको हारको बदला लिने प्रयास गर्ने दावी पनि गरेका छन्।